दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। हिजो पनि संसद बैठक चलेन, तर सांसदहरूको भत्ता पाकिरहेको छ। दर्शकवृन्द, हिजोको बैठक अलि फरक खालको थियो। मानव तस्करी विरुद्ध सांसदहरूले जमेर नाराबाजी गरे। त्यो मानव तस्कर भनेर कसलाई तोक्न खोजियो स्पष्ट छ। अत्यन्त लज्जास्पद, अत्यन्त डरलाग्दो। यो नेपालको राजनीतिमा योभन्दा राजनीतिक कर्मीहरू बदनाम हुने पाटो केही पनि देख्न सकिँदैन। दर्शकवृन्द, गृहमन्त्री लक्षित मानव तस्करीको आरोप र त्यही आरोपको नाम लिँदै मानव तस्कर मुर्दाबाद भन्दै संसदभित्र नारा लाग्नु भनेको लज्जाको विषय हो। यो सम्बन्धित सबैले आत्मसमीक्षा गर्ने कुरा। सरक्क गृहमन्त्रीले लौ मेरो विषयमा प्रश्न उठ्यो, छानबिन गर्नुहोस्, मार्ग प्रशस्त गरिदिने हो भने कुरो क्लियर छ। अह छैन, टस मस छैन। न त नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिले गृहमन्त्रीको राजीनामाको आवश्यकता बोध गरिरहेको छ, न त स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामाको आवश्यकताको बोध नै गर्नुभएको छ। सबैले, खास गरेर सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले राजीनामा किन आवश्यक पर्यो भनिराख्नु भएको छ। किन आवश्यकता पर्यो भन्ने कुरा त संसदको अवस्थाले देखाइरहेको छ। विपक्षी राजनीतिक दलहरू सबैले माग गरिरहेका छन्, आवाज उठिरहेको छ, ठुलो शङ्काको घेरामा गृहमन्त्री परिराख्नु भएको छ, तर छैन जवाबदेहिता, पटक्कै पनि जनताप्रतिको जवाबदेहिता, जिम्मेवारी बोध छैन। आफ्नै सचिवालयको सेटिङमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मानव तस्करी भएको कुरो खुलासा भइसकेको छ। जताबाट पनि दोषी गृहमन्त्री देखिसक्नु भएको छ। आफू दोषी देखिसकेपछि बरु छानबिन प्रक्रियालाई अगाडि बढाएर आफू निर्दोष साबित भइदिने, निष्कलङ्कित भइदिने, निर्दोषिताको टिकट प्राप्त गर्ने त्यो सबभन्दा राम्रो हुन्थ्यो। त त्यो राम्रो हुने बाटोतर्फ त राजनीतिक दलका नेताहरू अगाडि बढ्दै बढ्दैनन्। अनि जनताले कसरी आशा गर्ने? यो सरकारले सुशासन देला, जनताप्रति जवाबदेहितापूर्ण व्यवहार गर्ला, जनतालाई न्याय देला, नागरिकहरूलाई न्याय देला, छैन। मिडियाहरूलाई प्रहार केन्द्रित गर्ने बरु मिडियाहरूलाई तह लगाउन मैले हिजो पनि चर्चा गरेँ दर्शकवृन्द, छोरी कुटेर बुहारी तर्साउने खेलमा सरकार लागिरहेको छ। एकजना आफ्नै नामबाट युट्युब च्यानल सञ्चालन गर्दै आइरहेका पत्रकार दिलभूषण पाठक स्थापित पत्रकार हुन् र उनले एउटा समाचार सामग्री प्रसारण गरेको कारणले गर्दा उनलाई साइबर क्राइम अन्तर्गत पक्राउ पुर्जी जारी गरिएको छ अदालतबाट। कसैले उजुरी गर्यो भन्दैमा त्यो उजुरीमा कति सत्य तथ्य प्रमाणहरू छ यो हेर्दै नहेरेर पक्राउ पुर्जी अदालतले किन जारी गर्छ, प्रहरीले किन माग गर्छ, अनि पत्रकारलाई सरकारवादी फौजदारी मुद्दा लगाउनै पर्ने आवश्यकता के छ? लेखेको आधारमा फौजदारी मुद्दा कैदमा राख्नै पर्ने, यो राणा शासनकाल भन्दा पनि गए गुज्रेको शासनकाल भएन यो। यस्तो यो गणतन्त्रलाई सुहाउने कुरा हो, यो लोकतन्त्रलाई सुहाउने कुरा हो। पूर्ण प्रेस स्वतन्त्रता भनिएको छ संविधान, संविधान सम्मत यो व्यवहार हो, यो कानुन हो। राजनीतिक दलका नेताहरूले गम्भीरतापूर्वक समीक्षा गर्नुपर्छ, हामी कता फर्किँदैछौँ? राणा शासनकालतिरै हो, हिटलरी शासनतर्फै हो कि कता जाँदैछौँ हामी? छिमेकी देश नजिकै छ भारत, त्यहाँ प्रेसलाई यो किसिमबाट आतंकित बनाइँदैन। तर नेपाल अनौठो देश भइरहेछ, न त उत्तरतिरको जस्तो व्यवस्था छ यहाँ, कि त उत्तरतिरको जस्तो व्यवस्था भइदिएको भए प्रेसले आफ्नै तरिकाको अनुशासन पालन गरेर अगाडि बढ्थ्यो होला। फेरि अनुशासन प्रेसले मात्रै पालन गर्नुपर्ने, राजनीतिक कर्मीहरूले अनुशासन पालन गर्नु नपर्ने, राजनीतिक कर्मीहरूलाई भ्रष्टाचार गर्न छुट, बिचौलियाहरूको स्वार्थमा लम्पसार पर्न छुट, राष्ट्रघात गर्न छुट, कमिसनखोरी काम गर्न छुट, अनि ती कमिसनखोरी काम गरे बापतमा पत्रकारहरूले लेखेपछि पत्रकारलाई साइबर क्राइम अन्तर्गत कारबाहीको डन्डा बर्साउने, फौजदारी कानुन आकर्षित गरेर गिरफ्तार गर्ने। यो कस्तो खालको राजनीतिक अभ्यास गर्दैछौँ हामीले? कस्तो खालको लोकतान्त्रिक अभ्यास गर्दैछौँ हामीहरूले? नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा जयवीर देउवाले हिल्टन होटल खरिद गरे भनेर समाचारहरूमा आइरहेको छ। दिलभूषण पाठकले बोलेको कुरा यति हो, जयवीर देउवाले मेरो हिल्टन होटल खरिद गरेको होइन भनेर त्यो होटलका मालिक साहिल अग्रवालले विज्ञप्ति जारी गरेका छन्। दिलभूषण पाठकले यो पनि बोलेका छन् आफ्नो युट्युब च्यानलमा। अनि कहाँनिर भयो साइबर क्राइम? अरू जे जे समाचारहरूमा प्रकाशित भएका सामग्रीहरू थिए तिनै समाचार सामग्रीहरूलाई चर्चामा ल्याएर युट्युबमा प्रस्तुत गर्दाखेरि साइबर क्राइम गजब छ बा। साइबर क्राइम यति सस्तो बनाउन थालियो कि पत्रकारहरूलाई प्रहार निशाना गर्ने। हुन त मैले दर्शकवृन्द रवि लामिछानेको हकमा राजनीतिक पृष्ठभूमिमा रवि लामिछाने प्रवेश गरिसकेपछि रवि लामिछाने पुराना राजनीतिक दल खास गरेर नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूका लागि ठुलो चुनौती बनेका छन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरू जुन यो 77वटै जिल्लाका सबै निर्वाचन क्षेत्रहरू मध्येमा जुन सुकै निर्वाचन क्षेत्रमा गएर चुनाव लडे पनि यदि रवि लामिछाने प्रतिस्पर्धी भए भने शर्मनाक पराजयको सामना गर्नुपर्ने अवस्था।
अवस्थामा नेताहरू पुगिरहेका छन्। यो अवस्थाको प्रतिस्पर्धा कसरी गर्ने त राजनीतिक दलका नेताहरूले? त्यसको निम्ति कतैबाट फौजदारी मुद्दा आकर्षित हुनै नसक्ने, सहकारी ठगी मुद्दा आकर्षित हुनै नसक्ने घेराबन्दीमा पारेर मन्त्री परिषदले निर्णय गर्यो। रवि लामिछानेका विरुद्ध 5वटा सहकारी ठगीका मुद्दा भिडाइए। कुन जिल्लाको कुन सहकारीमा कति रकम रवि लामिछानेले अपचलन गर्यो, कुन भूमिकामा काम गर्ने क्रममा रवि लामिछानेले सहकारीको रकम अपचलन गर्यो, कहाँ गर्यो? सूर्यदर्शनको कति अपचलन गर्यो, सुप्रिम सहकारीको कति अपचलन गर्यो, सहारा सहकारीको कति अपचलन गर्यो, स्वर्णलक्ष्मीको कति अपचलन गर्यो, अथवा अर्को सानो पाइला त्यहाँ पनि अनुसन्धान प्रक्रिया टुङ्गिसकेको छ, अदालतमा दर्ता गर्न मात्र बाँकी छ, त्यहाँ कति अपचलन गर्यो। कतै पनि यति अपचलन रवि लामिछानेले यो सहकारीबाट गर्यो भनेर प्रहरी प्रतिवेदनमा पनि लेख्न सकिएको छैन। संसदको छानबिन समितिले तयार गरेको प्रतिवेदनमा पनि त्यो कुरा उल्लेख गर्न सकिएको छैन। तर सहकारी ठगी र सङ्गठित अपराधको मुद्दा लगाइयो। यो गणतन्त्र हो, यो लोकतन्त्र हो, कस्तो तन्त्र हो यो, कुन तन्त्र हो यो, कुन तन्त्रमा गर्न सकिन्छ यस्तो? राणा तन्त्रमै हो यस्तो गर्ने, पञ्चायत तन्त्रमा पनि यस्तो थिएन। निर्दलीय पञ्चायती व्यवस्थामा मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, मेरा हातमा हतकडी लगाइएका हुन्, मेरो खुट्टामा नेल लगाइएको हो, एक पटक होइन चार पटक लगाइएको हो हतकडी र नेल। तर नक्कली मुद्दा मलाई भिडाइएन। मलाई राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत यही काठमाडौँमा पक्राउ गरिएको थियो। तर नयाँ संविधान 2047 को संविधान जारी भएको 3 दिनपछि मलाई पक्राउ गरिएको थियो। पक्राउ गरिए लगत्तै मलाई पक्राउ पुर्जी पनि थमाइयो। तर पक्राउ पुर्जीमा राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत तपाईलाई यो पक्राउ पुर्जी जारी गरिएको छ भनेर त्यो पक्राउ पुर्जी मलाई दिइएको थियो। अब लगेर महेन्द्र पुलिस क्लबमा बयान गराउने क्रममा त्यो बेलामा मैले सम्पादन गर्थेँ योजना साप्ताहिक। त्यो योजना साप्ताहिकमा मैले लेखेको सम्पादकीयलाई लक्षित गरेर मलाई राजकाज अपराध तथा सजाय ऐन अन्तर्गत 2047 सालको संविधान जारी भएको 3 दिनपछि हतकडी लगाइयो। मेरो जेबमा भएका सबै पैसाहरू खानतलासी गरेर निकालेर प्रहरीले सिज गर्यो हनुमान ढोकामा। महेन्द्र पुलिस क्लबमा बयान गराइयो अनि हनुमान ढोकामा लगेर थुनियो। थुनियो कस्तो अवस्थामा त भनेपछि चोरी र डकैतीमा पक्राउ गरेका 3 जना अपराधीहरूसँग मलाई सुत्ने व्यवस्था गराइयो। मच्छरको बिगबिगी थियो, मच्छरको सामना गर्दै त्यो ठाउँमा सुत्ने अवस्थामा गरियो। मैले चाहिँ म राज्यको चौथो अङ्ग पत्रकार, पत्रकारको हैसियत कति छ भन्ने कुरा मैले त्यही बेला राम्रोसँग अनुभव गरेको हुँ। उत्कृष्ट प्रजातान्त्रिक संविधान, राजालाई समेत संवैधानिक दायरामा बाँधेको संविधान, जुन संविधानको पहिलो उपहार मैले पाएको हुँ, राजकाज अपराध तथा सजाय ऐनको अपराध। यो विषयमा भोइस अफ अमेरिकाले पनि बोल्यो, बीबीसी लन्डनले पनि बोल्यो, नेपालका श्रमजीवी पत्रकारहरूले त्यो बेला चर्को आवाज उठाए। मैले भोगेको पीडा, पत्रकारको हैसियतबाट भोगेको पीडा, 2047 सालको संविधान जारी भए लगत्तैको यो घटनालाई मैले स्मरण गरिरहेको छु दर्शक। त्यो पक्राउ गरिसकेपछि मैले खुला मञ्चबाट चुनौती दिएको थिएँ। त्यो बेला नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री हुनुहुन्थ्यो अन्तरिम सरकारको, र योगप्रसाद उपाध्यायजी नेपाली काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो, गृहमन्त्री तथा सञ्चार मन्त्रीको जिम्मेवारी थियो उहाँको काँधमा। उहाँलाई मैले खुला मञ्चबाट चुनौती दिएको थिएँ, तपाईँको संविधान घोर अप्रजातान्त्रिक छ, यस्तो अप्रजातान्त्रिक संविधानलाई मैले स्वीकार गरिरहनु पर्ने कुनै आवश्यकता छैन। जुन संविधानले एउटा सम्पादकीय लेखेको पत्रकारलाई राजकाज तथा अपराध ऐन अन्तर्गत मुद्दा चलाउँछ र हातमा हतकडी लगाउँछ भने यस्तो संविधानलाई प्रजातान्त्रिक संविधान भनेर मैले मान्न सक्दैन भनेर बोलेको थिएँ मैले। तर यसमा अदालतले पक्राउ पुर्जी जारी गरेको थिएन दर्शक। त्यो बेला पक्राउको अर्कै तरिका अपनाइएको थियो मलाई। तर अहिले अनौठो किसिमबाट साइबर क्राइम, सबभन्दा पहिले दिलभूषण पाठकले के साइबर क्राइम गरे त्यो पुष्टि हुनु पर्यो नि त। दिलभूषण पाठकलाई जानकारी गराउनु पर्यो नि। सम्बन्धित पीडित को जयवीर देउवा, शेरबहादुर देउवाका छोरा, एउटा राजनीतिक इतिहास बोकेको परिवारको सदस्य हो। त्यो सदस्यले राजनीतिक कल्चर देखाउनु पर्यो, मिडिया मैत्री कल्चर देखाउनु पर्यो। त्यो पनि सबैभन्दा प्रजातान्त्रिक पार्टीको नेताको छोरो, नेताको छोरो निष्कलङ्कित बनोस्, नेताको छोरो सत्मार्गमा चलोस्, नेताको छोराले भ्रष्टाचारलाई आत्मसात नगरोस्, कमिसनखोरी गतिविधिमा नेताको छोरो नलागोस्, राम्रो काममा लागोस् नेताको छोरो, बिचौलियाको नचलोस्, भ्रष्टाचारीहरूको चङ्गुलमा नफसोस्। दिलभूषण पाठकको समाचारको आशय त यही छ, यो कुनै दुराशय त होइन। जयवीर देउवाले त खुसी हुनुपर्ने हो। जयवीर देउवालाई सचेत बनायो सञ्चार माध्यमले, सचेत बन्नु पर्यो। आरजु राणा सचेत बन्नु पर्यो। दर्शकवृन्द, मैले आरजु राणाको नाम सम्झिँदा साथ एउटा अर्को प्रसङ्गमा पनि मैले आरजु राणालाई जोड्न चाहेँ। आरजु राणा परराष्ट्र मन्त्री भइसकेपछि जम्मा जम्मी कति पटक विदेश भ्रमण गर्नुभयो गणना गरी साध्य छैन, म गणना गर्न सक्दिनँ। दर्जनौं पटक गर्नुभयो उहाँले। लगभग उहाँ आफ्नो मन्त्रालयमा कमै बस्नु भएको छ जति विदेश भ्रमणमा जानुभएको छ उहाँ। तर के कामको लागि विदेश भ्रमणमा जानुभयो उहाँ? उहाँले नेपाल राष्ट्रको लागि के काम गर्नुभएको छ विदेश भ्रमणमा गएर? त्यो प्रश्न यदि खोजी गर्ने हो भने, त्यो प्रश्न सोध्ने हो भने उहाँसँग सम्भवतः जवाब छैन। मैले धेरै काम गरेको छु भन्ने बाहेक उहाँले केही पनि भन्न सक्नुहुन्न। त्यही किसिमबाट काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह एउटा विदेश भ्रमणमा पुगेका थिए। काठमाडौँ महानगरपालिकाकै बजेटमा उनी पुगेछन्। उनलाई त्यो भ्रमणमा गरेको खर्च अपचलन भयो, बेरुजु आयो, महालेखाले त्यसमा बेरुजु देखायो। महालेखाले बेरुजु देखाएपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनलाई पत्राचार गरेको छ बालेनलाई। यही चरित्र, यही व्यवहार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आरजु राणालाई गर्न मिल्ने कि नमिल्ने? आरजु राणाले गरेका सबै वैदेशिक भ्रमणहरू कानुन सम्मत छन्, देशको हितमा छन्, किन गर्नु भएको छ उहाँले विदेश भ्रमण? कि त सबै पदाधिकारीले, स्थानीय तह मात्रै होइन, सङ्घीय संरचनाका मन्त्रीहरू, सांसदहरू जो जो विदेश भ्रमणमा जानुहुन्छ उहाँहरूले राज्य कोषबाट अथवा सम्बन्धित जुन निकायको उहाँहरूले प्रतिनिधित्व गर्नुहुन्छ त्यो निकायबाट उहाँहरूले भ्रमण खर्च गर्न भएन, आफ्नो खल्तीबाट गर्नु पर्यो सबैले। कि त एउटा प्रक्रिया बसाल्नु पर्यो, कतिसम्म खर्च गर्न पाउने राज्य कोषबाट त्यो प्रक्रिया बसाल्नु पर्यो। राम्रो काम गर्दैछ भन्ने एउटा पात्रको रूपमा देखा परेको स्वतन्त्र उम्मेद्वार हो भन्दैमा उसलाई जताततैबाट लखेट्नु पर्ने आवश्यकता के थियो? जुन तरिकाले राजनीतिमा रविलाई लखेट्नु, राजनीतिमा बालेनलाई लखेट्नु, पत्रकारितामा दिलभूषण पाठकलाई लखेट्नु, सामाजिक अभियन्ताको रूपमा उदाइरहेका दुर्गा प्रसाईलाई लखेट्नु, अब 6वटा मुद्दा दुर्गा प्रसाईलाई लगाइएको छ। ती 6वटा मुद्दाहरू जो आकर्षित गरिएको छ ती मुद्दाहरूमा अपराध उसले केही पनि गरेको छैन। त्यो तीन कुनेको जो हिंसात्मक घटना थियो, त्यो हिंसात्मक घटनामा त्यो घटनालाई अतिरञ्जित गर्ने, उत्तेजित गर्ने काम जम्मै प्रहरीबाट भएको भन्ने कुरो प्रहरीका प्रवक्ताले गरेको पत्रकार सम्मेलनले स्पष्ट गरेको छ। प्रवक्ताले 66 राउन्ड गोली चल्यो भन्नुभयो, झुक्किएर सडकमा हिँडिरहेका पात्रलाई गोली लाग्यो भनेर उहाँले भन्नुभएको छ प्रवक्ताले। 110 राउन्ड गोली चल्यो भनेर फेरि नेपाल प्रहरीको काठमाडौँ कार्यालयले गोप्य रिपोर्ट सार्वजनिक गर्यो। कति राउन्ड गोली चल्यो यो तथ्य सम्बन्ध पहिले छानबिनको विषय त छँदै थियो। त्यसपछि 700 भन्दा बढी राउन्ड अश्रु ग्यास फालिएको छ। त्यत्रो विधि अश्रु ग्यास र डेट एक्सपायर भएका अश्रु ग्यास किन प्रहार गर्नु पर्यो? प्रहरी महानिरीक्षक स्वयंले भन्नुभएको छ नेपाल प्रहरीले अश्रु ग्यास प्रहार गरेको छैन। त्यसो भए कसले गर्यो? अझै गम्भीर विषय हो नि त यो। न्यायिक छानबिनको आवश्यकता हो कि होइन? एकजना पत्रकार आगलागी भइरहेको घरभित्र जलेको छ, किन जल्यो, कसरी जल्यो, त्यो अहिलेसम्म तथ्यगत विवरण बाहिर आइरहेको छैन। यो छानबिन गर्नुपर्ने विषय हो कि होइन? न्यायिक छानबिन आयोगको आवश्यकता थियो कि थिएन? त्यतातिर नजाने, प्रतिशोधको राजनीति गर्ने दुर्गा प्रसाईलाई 6वटा मुद्दा लगाएर उसलाई पनि फौजदारी मुद्दा जा। योभन्दा नाङ्गो राणा शासनकालको नमुनाहरू के होला र? राणा शासनकालको इतिहास पढिएको थियो, यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, यस्तो गरिन्थ्यो, उस्तो गरिन्थ्यो भनेर भनिन्थ्यो। त त्यो अहिले परिवेश फरक छ तर गतिविधि उस्तै उस्तै छ। राणा शासनको झझल्को गराउने गरी अहिले सरकारले चाहे साइबर क्राइम वर्षाहोस्, चाहे सहकारी ठगीको अपराध वर्षाहोस्, चाहे अझ दुईजना अनलाइनका सञ्चार माध्यमहरूलाई बीच काठमाडौँ र नेपाल खबर .com प्रकाशन भएको समाचार तुरुन्त डिलिट गर्नु भनेर एउटा भ्रष्टाचार सम्बन्धमा लेखिएको समाचारलाई डिलिट गर्न अन्तरिम आदेश गरिएको छ जिल्ला अदालतबाट। यो प्रेसमाथिको हस्तक्षेप हो कि होइन? यो प्रेस स्वतन्त्रतामाथिको अङ्कुश लगाउने चालबाजी हो कि होइन सरकारको? सरकारले जताततैबाट प्रेसलाई अङ्कुश लगाउन खोजिरहेको छ। प्रेस मैत्री सरकार बन्न खोजिरहेको छैन। प्रेसको संरक्षण कसले गर्ने? सरकार प्रेसको संरक्षक हो कि होइन? प्रेस राज्यको चौथो अङ्ग हो कि होइन? राज्यले प्रेसलाई चौथो अङ्ग मान्ने कि नमान्ने? पत्रकारको काम के हो? समाचार प्रकाशन गर्ने, समाचार प्रसारण गर्ने, समाचार विश्लेषण गर्ने। जसरी अहिले मैले गरिरहेको छु, समाचारको विश्लेषण गरिरहेको छु। यो समाचारको विश्लेषण गर्दा गर्दै मैले कसैको बारेमा पाएको समाचार बारेमा बोलेँ। यदि कसैको बारेमा पाएको समाचार बारेमा बोल्दै गर्दा त्यहाँ कुनै त्रुटि भयो भने मलाई केही सोधपुछ गर्ने कि एकैपटक प्रहरी लगाएर पक्राउ गर्ने? मलाई केही पत्राचार त हुनु पर्यो नि, सोध्नु पर्यो मलाई। तपाईँले यस्तो प्रकाशन गरेको समाचार सत्यमा आधारित देखिएन, तपाईँले यो समाचारको कि त सत्य हो भनी प्रमाणित गर्नु पर्यो, होइन भने यसको खण्डन गर्नु पर्यो। आउनु पर्यो नि त पत्र। त्यो पत्र नआएर एकैपटक साइबर क्राइम, फौजदारी अभियोग, गणतन्त्र हो यो, यसैलाई मानिदिनु पर्ने हो लोकतन्त्र। शेरबहादुर देउवाजी, केपी ओलीजी, प्रचण्डजी, गम्भीर बन्नुहोस् तपाईँहरूले। यो गणतन्त्रलाई कता लाँदै हुनुहुन्छ? यसरी गणतन्त्रको जगबलियो हुँदैन, कुनै हालतमा हुँदैन। जसरी पनि यो गणतन्त्रलाई तपाईँहरूले सिद्ध्याउन ढाल्नै खोज्नु भयो भने बेग्लै कुरा। यत्रो विधि प्रश्न उठिसकेको छ गणतन्त्रका विरुद्धमा। गणतन्त्र गणतन्त्र जस्तो भएन, लोकतन्त्र लोकतन्त्र जस्तो भएन, जनताको तन्त्र जस्तो भएन, यो तीन नेताहरूको तन्त्र जस्तो भयो, श्री तीन महाराजहरूको तन्त्र जस्तो भयो भनेर बारम्बार आवाज उठिरहेको छ। तर नेताहरूले सुन्नुहुन्न, पटक्कै पनि सुन्नुहुन्न। नेताहरू सच्चिने बाटोतर्फ जानै चाहनुहुन्न। अलिकति सुशासनको अनुभूति दिलाउने गरिकन काम गरौँ त छँदै छैन नेताहरूको प्रवृत्ति त्यतातिर। आफूहरूले जे गरिराख्नु भएको छ नेताहरूले, तपाईँहरूले गरेको कुरो बेठिक भयो भनेर आम जनताले सामाजिक सञ्जालमा चिच्याइरहेका छन्, गाली गरिरहेका छन् तपाईँहरूलाई। हामी सञ्चारकर्मीहरूले त औँल्याउने हो, देखाउने हो। सञ्चारकर्मी भनेको राजनीतिक दलका नेताहरू र जनताको बीचको सम्पर्क सूत्र हो। नेताहरूका गतिविधि जनताका बीचमा पुर्याउने, जनताको चाहना, जनताको आवाज नेताहरूलाई सुसूचित गराउने, नेताहरूको विषयमा नेताहरूलाई खबरदारी पनि गर्छ जनतालाई सुसूचित गराएर, र नेताहरूका क्रियाकलाप के भइरहेका छन्, नेताहरूका विषयहरू बारेमा जनताका बीचमा जानु त सञ्चारकर्मीहरूको, प्रेस जगतको कर्तव्य नै हो। यो त संविधानले दिएको अधिकार हो। पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानमा किन लेखियो? हटाइदिउँ। पत्रकारहरूलाई नै साइबर क्राइम लगाउनको लागि साइबर कानुन बनाइएको हो भने किन पूर्ण प्रेस स्वतन्त्रता भनेर संविधानमा लेख्नु पर्यो? हटाइदिउँ, त्यो अध्याय नै समाप्त गरिदिउँ। त दर्शकवृन्द, दिलभूषण पाठकलाई आफ्नो युट्युब च्यानलमा समाचार प्रकाशन गरे बापतमा आकर्षित गरिएको साइबर क्राइम अन्तर्गत प्रहरीले जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गराएको छ र दिलभूषण पाठकलाई खोज्दै खोज्दै उनको निवासमा पुग्यो, त्यसपछि कार्यालयमा पनि पुग्यो। हिजो बुधबार बिहानदेखि दिलभूषण पाठकले आफ्नो मोबाइल समेत स्विच अफ गरेर बसेका छन्। खतरो आतंक सिर्जना गरिएको छ प्रेसभित्र। उनले एउटा पत्र सार्वजनिक गरेका छन्, मलाई केही पनि सोधपुछ गरिएन, मलाई कुनै जानकारी नै गराइएन, एकैपटक पक्राउ गर्नको निम्ति प्रहरी परिचालन गरिएको छ। के हो यो? हाम्रो देशमा के हुँदैछ भनेर प्रेस काउन्सिलसँग र नेपाल पत्रकारसँग गुहार मागिरहेका छन्। समन्वय गरिदिनु पर्यो, आवाज उठाइदिनु पर्यो भनेर आम सञ्चार माध्यमहरूलाई उनले गुहार मागिरहेका छन्। त दर्शकवृन्द, दिलभूषण पाठकका अरू केही गल्ती कमजोरी छन् भने ती गल्ती कमजोरीहरूमा निशाना लगाउने हो, कारबाही गर्न सकिन्छ गल्ती कमजोरी छन् भने। तर यो युट्युबमा समाचार प्रसारण गरेकै कारणले साइबर क्राइम लगाउनु पर्ने यो प्रेस स्वतन्त्रता चिन्तन होइन, प्रेस स्वतन्त्रता प्रतिको प्रतिशोध हो, यो प्रेस मैत्री चिन्तन होइन। राजनीतिक दलका सबै नेताहरू गम्भीर बन्न जरुरी छ। दर्शकवृन्द, यसैबीच अर्को एउटा मैले चर्चित प्रसङ्ग यहाँहरू बीचमा सेयर गर्नै पर्छ। हिजो जेठ 28 गते संवैधानिक नियुक्तिका 52 जना पदाधिकारीहरूको नियुक्ति असंवैधानिक हो कि संवैधानिक हो भन्ने बारेमा व्यापक बहस सम्पन्न भइसकेको थियो सर्वोच्च अदालतमा र सर्वोच्च अदालतले निर्णय सुनाउने भनेर हिजोको मिति तोकेको थियो। तर हिजो पनि संवैधानिक इजलासले निर्णय सुनाएन र यो निर्णय सुनाउने मिति असारको 18 गतेलाई निर्धारण गरिएको छ। असार 18 गतेसम्मलाई फेरि पनि ती 52 जना पदाधिकारीहरूको आयु लम्बिएको छ। त्यस दिन असार 18 गतेको दिन सर्वोच्च अदालतले सुनाउने निर्णयले कि त ती 52 जना पदाधिकारीहरू त्यही दिनदेखि पदमुक्त हुनेछन्, जसमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त समेत पर्नुहुन्छ, कि त त्यो दिन यदि नियुक्तिलाई संवैधानिक ठहर गरिदियो भने अदालतले अरू एक वर्षसम्म उनीहरूको कार्यकाल लम्बिनेछ। प्रतीक्षा गरौँ। मैले बारम्बार बोलिरहेको छु, न्यायाधीश नियुक्तिको प्रक्रियालाई सुधार गरेनन्, यो दलीय कोटामा न्यायाधीश नियुक्ति गर्ने प्रक्रियाको अन्त्य गरेनन् भने न्यायिक पद्धति धराशायी हुँदै गइरहेको छ। राजनीतिक दलहरूको प्रभावमा न्यायाधीशहरू घिसारिनुपर्ने परिस्थिति विकास हुँदैछ। हिजो मात्रै 3 जना न्यायाधीशहरू नियुक्त भएका छन्, 2 जना उच्च अदालतबाट स्वाभाविक रूपमा बढुवा भएका छन्, भनेपछि एकजना नेपाली काङ्ग्रेसको कोटाबाट नेपाली काङ्ग्रेसको सिफारिसमा नियुक्त भएका छन् भने दर्शकवृन्द अर्का एकजना नेकपा एमालेको तर्फबाट नियुक्त हुने प्रक्रिया बाँकी नै छ। यस्तो तरिकाले देशमा लोकतान्त्रिक मूल्य र मान्यता विकसित हुँदै हुँदैन। लोकतान्त्रिक मूल्य र मान्यता विकसित गराउनेतर्फ यदि राजनीतिक दलका नेताहरू नजाने हो भने गणतन्त्रप्रति जनतामा अपनत्व बोध पनि हुँदैन। यो गणतन्त्र जनताको तन्त्र होइन, यो नेताहरूको तन्त्र हो भन्ने मान्यता तपाईहरूले स्थापित गर्न चाहनुभएको हो भने भन्नु केही छैन, होइन भने भद्रगोल अवस्थातिर तपाईहरूको गन्तव्य देखा परेको छ। समयमै बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।